जेनजीको आन्दोलनले फेर्दै नेपालको इतिहास, नेताको घरदेखि कार्यालयसम्म जलाउने अभियान सुरु। राष्ट्रपति निवासमा छिर्न खोज्दै युवा पर्खाल भत्काएको भन्दै प्रहरीले चलायो गोली। गगन थापाको घरमा पनि भयो तोडफोड। रासोपा सांसद असीम शाहले दिए राजीनामा। स्वास्थ्य मन्त्री र कृषि मन्त्रीको पनि क्रमशः राजीनामा। माओवादी अध्यक्ष प्रचण्ड घरमा आगजानी र तोडफोड। देउबाको घरमा पनि लाग्यो आगो, भित्रै छिरे सयौं युवाहरू। बालेनलाई जेनजी पुस्ताको अल्टिमेटम, 2 बजेसम्म कुर्छौं, नभए तिमी पनि हाम्रो नेता होइनौ। जेनजी सहितको अन्तरिम सरकार बनाउन कुलमान घिसिङको प्रस्ताव। रासोपाका सबै सांसदहरूले एकमुष्ट राजीनामा दिने तयारी। सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको घरमा पनि लगाइयो आगो। पूर्व गृहमन्त्री रमेश लेखकको घर पनि आगोमा जल्दै। काठमाडौँ, ललितपुर र भक्तपुरमा अनिश्चितकालीन कर्फ्यू। ओलीलाई पद छाड्न काङ्ग्रेसको आग्रह। एमाले नेताहरू सबै लुके दुलोमा। झापामा एमालेको पार्टी कार्यालयमा पनि भयो तोडफोड। नेतादेखि भिआइपीसम्मको सुरक्षा बढाइयो। प्रधानमन्त्रीको राजीनामा माग गर्दै सडकमा आए युवाहरू। श्रीलङ्का र बङ्गलादेशपछि अब पालो नेपालको, नेताहरू घर छोडेर भाग्न थाले। यो सबै भयो केवल प्रधानमन्त्री ओलीको घमण्ड र अहमताले गर्दा। जनमत लगायत सबै साना दलहरूले सरकार छाड्दै। नमस्कार। अहिले नेपालमा जेनजी पुस्ताले सुरु गरेको आन्दोलनले नयाँ इतिहास कोर्ने तर्फ अगाडि बढेको छ। विशेष गरिकन हिजो 19 जना युवाहरू मारिएसँगै, सरकारको गोलीबाट मारिएसँगै आक्रोशित बनेका युवाहरूले आज निषेध आज्ञाको पनि कुनै पनि पालना नगर्दै, अवज्ञा गर्दै आन्दोलनलाई चर्को बनाएका छन् भने अहिले ठाउँ ठाउँमा प्रहरीले आत्मसमर्पण गर्न सुरु गरिसकेको अवस्था छ। अहिले काङ्ग्रेस सभापति शेरबहादुर देउवाको घरमा चाहिँ सयौं प्रदर्शनकारीहरू यानि कि युवाहरू छिरेर तोडफोड गर्ने, आगजानी गर्ने कार्य गरिरहेको छ भने रमेश लेखकको घर पनि तोडफोड भइसकेको छ, पृथ्वी सुब्बा गुरुङको घर पनि तोडफोड भइसकेको छ, प्रचण्डको घर तोडफोड भइसकेको छ, गगन थापा घर तोडफोड भइसकेको छ। यसरी अहिले देशैभरि भएका नेताहरूको घरलाई तोडफोड गर्ने काम भइरहेको छ भने राष्ट्रपति निवासमा युवाहरू छिर्न खोजिरहेका छन् र राष्ट्रपति निवासको अगाडिको पर्खाल युवाहरूले भत्काएको भन्दै त्यहाँ प्रहरीले गोली चलाएको छ। काठमाडौँ, ललितपुर र भक्तपुरमा अहिले निषेधाज्ञा जारी गरिएको छ, तर पनि त्यो निषेधाज्ञाले युवाहरूलाई कुनै पनि फरक पारिरहेको अवस्था छैन। यसै गरिकन अहिले देशैभरमा जेनजी पुस्तालाई साथ दिन भन्दै हरेक सहरमा मानिसहरू बाहिर निस्केका छन्। अहिले जेनजी पुस्ता मात्रै नभएर अभिभावक सबै नेपालीहरू सडकमा आएको छन् र सबैको माग भनेको अब यो नेपाली काङ्ग्रेस, एमाले, माओवादी यो देशमा रहनु हुँदैन, यिनीहरूको सरकार रहनु हुँदैन, अब युवा पुस्ताको सरकार आउनुपर्छ, जेनजीको सरकार आउनुपर्छ भनेर सबैले अहिले एकमुष्ट रूपमा आवाज उठाइरहेको छ र अहिले अन्तर्राष्ट्रिय रूपमा सबैजनाले नेपाललाई संयमता अपनाउनको लागि अपिल गरिरहेका छन्। अहिले नेपालमा भइरहेको घटनालाई ध्यानाकर्षण गराउँदै यो घटनालाई उद्धृत गर्नको लागि अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले नेपालमा पाइला टेकिसकेको छ भने धेरै सञ्चार माध्यमहरूले अहिले लाइभ रिपोर्टिङ गरिरहेको अवस्था छ। अहिले काठमाडौँको अवस्था एकदमै नाजुक बनेको छ। जसरी बङ्गलादेशमा जे भयो, श्रीलङ्कामा जे भयो, त्यही अवस्था नेपालमा आइरहेको छ र नेपालमा यति चाँडै यानि कि हिजोबाट सुरु भएको आन्दोलनले 2 दिनमा यस्तो उग्र रूप लिन थालेको छ भने अहिले शीर्ष नेताहरूको बैठक बसिरहेको छ र सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने रासोपाका सबै सांसदहरूले एकमुष्ट राजीनामा दिएर सडक आन्दोलनमा आउने घोषणा गरिसकेका छन्, तयारी गरिसकेका छन्। यहीबीच रासोपाकै सांसद असीम शाहले आफूले राजीनामा बुझाएको र आफू पनि सडक आन्दोलनमा होमिने भनेर उनले घोषणा गरेका छन् भने बाँकी अन्य सबै सांसदहरूले राजीनामा दिने तयारी गरेको छ। यो बीचमा कृषि मन्त्रीले राजीनामा दिइसकेको छ भने अहिले स्वास्थ्य मन्त्री प्रदीप पौडेलले पनि राजीनामा दिने तयारी गरिसकेको छ र नेपाली काङ्ग्रेसका सबै मन्त्रीहरूले राजीनामा दिने तयारी गरिरहेको बेलामा भने नेकपा एमालेका नेता कोही पनि चुइक्क बोल्न सकेको छैन। कहाँ छ एमालेका नेताहरू, केही पनि अत्तो पत्तो छैन र प्रधानमन्त्री ओलीलाई यति सबै भइसक्दासम्म पनि अझै त्यो पदको घमण्ड र अहङ्कारले छाडेको छैन। यही प्रधानमन्त्रीको अहङ्कारले गर्दा उनको अब राजनीतिक भविष्यमाथि प्रश्न चिन्ह खडा हुने पक्का भएको छ र यो सबै भयो केवल प्रधानमन्त्री ओलीको अहमता र घमण्डले गर्दा। नेपालमा कानुन नै नबनाइकन, कानुन संविधान नै नबनाइकन अथवा कानुन पास नै नगरिकन सामाजिक सञ्जाललाई सनकको भरमा, निर्देशिकाको भरमा बन्द गर्ने जुन साहस केपी शर्मा ओलीको सरकारले गर्यो, त्यसैको परिणामस्वरूप अहिले हजारौं युवाहरू सडकमा उत्रिएका छन्। सडकमा उत्रिएका युवाहरू जो बालबालिका थिए, स्कुल ड्रेसमा थिए, तिनीहरूमाथि राज्यले निर्मम हत्या गर्यो, ताकी ताकी गोली हान्यो, जसको फलस्वरूप आज उनीहरूले यो दिन देख्नु परेको छ, भोग्नु परेको छ र यो अवस्था आजबाट अलिकति कन्ट्रोल आउँछ कि भनेर हिजो बेलुका मात्र नेपाल सरकारले सामाजिक सञ्जालमाथि लगाएको प्रतिबन्ध खुल्ला गरिदिएको थियो। तर यो प्रतिबन्ध खुल्लाले नेपाली युवाहरूलाई केही पनि असर परेन, यानि कि उनीहरू एक कदम पनि पछाडि हटेन। आजबाट प्रधानमन्त्री ओलीको राजीनामा चाहिन्छ, अन्तरिम सरकार गठन गर, हाम्रो साथी फिर्ताले, अनि हिजो गोली हान्ने आदेश दिनेहरूलाई चाहिँ जेल हाल भन्दै अहिले युवाहरूले चर्को प्रदर्शन गरिरहेको छ र यो प्रदर्शनलाई अब सही नेतृत्वमा लाने व्यक्ति चाहिरहेको छ र यो व्यक्ति को हुन सक्छ नेपालमा त्यो भने हेर्न बाँकी छ र यो प्रदर्शनलाई एउटा निर्णायक तरिकाले अगाडि बढाउन सक्ने हो भने अब नेपालको भविष्य युवाहरूको हातमा छ र अहिले देश तथा विदेशबाट सबै नेपालीहरूले समर्थन गरिरहेको छ। बाँकी के हुन्छ अपडेट दिँदै गर्नेछौँ।